रत्त खोला कि जय, हिले माछा मरेर खाएको कि जय, आजभन्दा 16 वर्ष अगाडि जय।
अहिले 16 वर्ष पछाडि गए।
जय गुरुबाको।
भइसक्यो त नि। के साह्रो दुध लिएर जानुपर्ने, दुध निकाल्नु।
बिस दिएको।
शतमाय कर्मण आप्यायध्वं इन्द्राय भागं प्रजापतिरनमेवायुष्मामापस्तेन शतमाकसगुं आपो भवन्तु पीतये संजोरविस्रवन्तु नः चतुर्वेद पुरुषेभ्यो नमः।
सर्वलोकं मयि काल श्री जपपारणे बुधसुक्तपादे
धूपम आग्रपामि यसो धूप त्यहीँबाट देखाइदिनुहोस् ल। धूपम आग्रपामि उहाँ बत्ती बलेको छ यस्तो देखाइदिनुहोस्। प्रत्यक्ष दीपम होइन उ त्यो प्रत्यक्ष दीप यहीँ राख्दा नि हुन्छ अहिले र राख्नु ठिकै छ। अब यसको सिधा उतापट्टि नैवेद्यम फलम यतापट्टि दिनु त मलाई दिनु त म यता राख्नु। चारवटा पुष्प लिएर यसो ध्यान गर्नुहोस्।
संस्थित पीत सत्त समिच्च सिन्धु जनि।
Hello everyone, good morning, namaste, channel, welcome back to my YouTube channel. साथीहरू अगेन यो स्मृतिले गुरुङ। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा हामीले चाहिँ हिजो बेलुकादेखि अलिकति हल्का स्टार्ट गरेको थियौँ। आज चाहिँ नेक्स्ट डे दिक्सनको चाहिँ त्यहाँनिर पूजा हुनेवाला छ। दिक्सनको नाम तर सबै फ्यामिलीको चाहिँ पूजा हुनेवाला छ। अनि बिहान भइसकेको छ, उठेर नुहाएर होइन रेडी भएर अब चाहिँ हामी जान आँटेको छौँ। उहाँ र गुम्बा हाम्रो घर नजिकै छ। अनि म देखाउँछु है त, दिक्सनलाई देखाउँछु हेर्नु। दिक्सन पनि नुहाएर रेडी भएर बसेको छ होइन दिक्सन? बिहान बिहानै। अहिले चाहिँ दिक्सन भोलिको पूजाको लागि चाहिँ तयार हुँदैछ। यहाँ पहिला नै हामीले यही ठाउँमा गरेको थियौँ, अहिले पनि हुँदैछ।
अहिले यस्तै छोडौँ, 6:30 नभए 6 बजी हामी आउँछौँ।
होइन, यता त घरकोहरू त सबै रेडी नै हुन्छ।
त्यति एकदम त्यतिखेर चाहिँ
मैले गरेर अनि काउजुस कहाँ पाउने?
काउजुस हाम्रोमा छ।
ल अब चाहिँ हामी भोलि आउँछौँ।
मान्छे पुजारी नै उयो नखोलेर हुन्छ र
यहाँ तिहार
सकिसकेर भोलि भेट्नेछौँ। यहाँ दैलो लाउनुको लागि भन्नुपर्ने अरे, त्यही भएर हामी गएको। बाटो पनि देख्दैन। यहाँ यी दिक्सनको भोलिको पूजाको लागि चाहिँ सयपत्री फुलको माला उन्दै हुनुहुन्छ मम्मीजीले। काम भ्याइ नभई भइरह दिनभरि रातभरि। अन्त चाहिँ बेलुका अलिअलि भिडियो मैले बनाएको थिएँ स्टार्टिङ, त्यहाँ अब हुन्छ नि त तयारी पूजाको लागि भनेर, अनि त्यो पनि राख्नेछु। हिजो बेलुका चाहिँ हल्का मात्रै देखाएको छु। अनि त्यहाँदेखि आज चाहिँ अब पुरै प्रपर तरिकाले आउनेवाला छ। बिहान भइसकेको छ, घाम पनि झुल्किसकेको छ। बिहानै उठेको म 5 बजी। अब हामी जान्छु गुम्बा, एकछिन मन्दिर। यहाँ नजिकै मङ्गल गुम्बा छ, अनि त्यसपछि यो मन्दिरमा चाहिँ हुन्छ है पूजा हाम्रो आजको दिनको। यता गयो भने यता यहाँ हुन्छ।
दुबो यहीँ छ।
रेडी हुँदैछ यहाँ चाहिँ सबै सामानहरू।
अनि कपुर भेटेन नि?
थियो कपुर बट्टामा थियो हिजो यहीँ।
यता चाहिँ किचन रह।
चुलामा पकाउनु पर्ने अरे के के जति यहाँ। अनि यता धारा रहेछ है, धारा छ। अनि उता रेडी गर्दै हुनुहुन्छ।
उयो बोतलमा दही आउनु बाँकी छ।
रेडी हुनु आँट्यो है हाम्रो, सुरु हुनु आँट्यो पूजा। यता देख्छ यता। अब चाहिँ सुरु भएपछि देखाउँछु ल म अरू।
बाबु पनि थाहा भयो।
दाहिने दाहिने।
यता त ओछ्याउने नपोखोस् ल।
अब सुरु हुनु आँट्यो।
सुरुप फेरि यो केही पनि छैन भाइ, यसमा पानी
मिठो छ त।
पानी मात्रै हो।
नारायणाय नमः। मुख पुस्नु पर्दैन नि त।
फेरि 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 तिन पल्ट।
अन्त
आज चाहिँ हाम्रो भाइ
अब यतापट्टि हात
यो तपाईँको ग्रहको
ओम नारायणाय नमः।
को छ, कसले भेट पठाउँ मान्छेले त्यो के के ग्रहहरू लेखेको छ कि?
ओम केशव
खाता छ एउटा, हिजो देखाउँदै हुनुहुन्छ खाता। हिजोको
ल अब सुरु हुनु आँट्यो है।
ओम पवित्रेस्तव
सूर्य 700, शुक्र 300,
सवितुर्वः प्रसव दृढ पवित्रेण सूर्य रश्मि पवित्र पवित्र
सुनको औँठी।
भूमिको ध्यान गर्नु त। ओम भूरसि भूमिरसति रसि सदाय विशच भुवनस्य धर्ते प्रतिबिम्ब प्रतिबिम्ब प्रतिबिम्बाय
उहाँ र
पछाडि
धनुराशि धनमाया बलं दैव बलं तदेव लक्ष्मीपते ते युगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषाम् इन्दीवरस्यामो हृदयस्थो जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीविजयो भूतिर्ध्रुवाणि तिर्मतिर्मम। अनन्यश्चिन्तयन्तो मां ये जनाः पर्युपासते
तेषां नित्याभियुक्तानां
योगक्षेमं वहाम्यहम्।
हुन्छ त्यतापट्टि।
फेरि नटोक्नु ल।
ओम नमो ब्रह्मण्य देवाय
गोब्राह्मणाय।
एउटा पैसा दाजु नमो नमः।
बाहिरबाट एउटा पैसा
एउटा पैसा 5-10 रुपियाँ पैसा हातमा राखिदिनु।
रोजै पूजा सुरु भइसकेको छ। अनि म चाहिँ यहाँनिर घरमा आएको छु के के लिनु, त्यहाँ के के भन्नुहुन्छ त्यो लिनु जाँदैछु। म त बस्नै पाउँदैन क्या, यता कुद्दा उता कुद्दा ठिक हुन्छ, कुदै कुदै जाने। यो पूजा चाहिँ लगभग बेलुका मात्रै सिद्धिन्छ होला। स्टार्ट भइसकेको छ, दीक्षण पनि बसिसकेको छ त्यहाँ। फेरि मेरो चाहिँ नि स्टोरेज फुल भएर बिजोग रमाइलो भयो।
पूजनं तथा मनसा देव्याः पूजन कर्मपूर्वकं तथा च अष्टनागदेवतानां पूजन कर्मपूर्वकं सर्वतो भद्रमण्डलस्य देवीदेवतानां पूजन कर्मपूर्वकं शतमाय कर्मण आप्याय लवण्य इन्द्राय भागं प्रजापतिरनमेवाय आपो भवन्तु पीतये संजोरविस्रवन्तु नः चतुर्वेद पुरुषेभ्यो नमः।
धूपम आग्रपामि यसो धुप्तीबाट देखाइदिनुहोस् ल। धूपम आग्रपामि उहाँ बत्ती बल्या छ यसो देखाइदिनुहोस्। प्रत्यक्ष दीप होइन, उ त्यो प्रत्यक्ष दीप यहीँ राख्दा नि हुन्छ अहिले र राख्नु ठिकै छ। अब यसको सिधा उतापट्टि नैवेद्यम फलम यतापट्टि दिनु त, मलाई दिनु त, म यता राख्नु। चारवटा पुष्प लिएर यसो ध्यान गर्नुहोस्।
संस्थित पिता सत्त समिच्च सिन्धु जनि
मातृभ्यो नमः। पञ्चामृतं समर्पयामि। गौरादि षोडशमातृभ्यो नमः। शुद्धोदकं चन्दनाय नमः। श्रीखण्डं चन्दनं दिव्यं सुन्दाढ्यं सुवर्णवारं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यताम्। ओम गौरादि षोडशमातृभ्यो।
पुष्पाणी फुलेर
राख्नु पर्यो।
यसको फेरि छुट्टै हुन्छ नि, यो त्यसमा मिसेर गर्न पाइँदैन होला।
काटेर निकाल्नु।
दाजु यताबाट उता लाग्नु ल,
यसो चाहिँ घुमाउनु
पूर्वदेखि सुरु हो, त्यहाँदेखि सुरु गर्नु हुँदैन नि त हो त्यसरी।
दुध त्यस्तो खेलाएर
पूजाको समय भएको छ।
बजाइदेऊ न, खाएकै छोरो तर हौ।
खाजा खाइसकेपछि एकछिनबाट सुरु हुन्छ।
तिम्रो हो त्यो पानी?
को को एकछिनबाट नानी यहाँ अब यता अलिकति काम छ क्या।
तर अहिले चाहिँ हामी ठ्याक्कै मन्दिरमा पूजा गर्दै थियौँ कि साँपको कालो योग सर्पाको। यहाँ घरमा टोकेको यत्रो बडो कालो सर्प आएछ। हो त।
अनि सापको पूजा गर्ने नि होला। अनि उनीहरूको घरमा
ऊ त्यहाँ देखाएर यो
भइसक्यो त नि। के साह्रो दुध लिएर जानुपर्ने, दुध निकाल्नु। दुध होइन
बिस दिएको सर्प आएर।
ओइ सन्जीव, भित्रभित्र नपस न।
त्यो छिर्दैन नि त, फिनल छिर्दैन क्या, राखिरहन्छ क्या।
नागको पूजा गरेको ठ्याक्कै सर्प आएर।
भएर भित्रभित्र पोसा अनि जामा लाउने खानामा चढेर टाउकोमा ट्वाङ देला नि, खाटमाथि पो चढिरहेको छ मान्छे।
शिवजीको पूजा हुँदै रहेछ, गणेशको शिवजीको।
सर्वशत्रु निषेविताय नमः, प्रसन्नाय नमः, विभागाशयाय नमः, अनुकूलाय नमः, अप्रतिदाय नमः, असंख्याय नमः, अन्नपतय नमः, अमृतपतय नमः, नमः, अनन्तशयाय नमः, अनन्त ब्रह्माण्ड धिपतय नमः, अनन्त अनन्त ब्रह्माण्डपतय नमः, शिव विनाशाय नमः, अधिभूषणाय नमः, अविद्याधराय नमः, सिद्धसाधनाय नमः, महत्त्वाय नमः।
खै होइन, म त उयो पो होला भनेको त यहीँ
टाकन टुकुन गर्दैछ, टपन टिपन। अब खोला जानुपर्ने छ नुहाउनु, बल्ल सक्यो यहाँको चाहिँ।
यहाँ एउटा उयो पट्टीमा छ नि यो ओलामा, त्यो एउटा यो ओलामा नि एउटा छ, एउटा जिनिस छ ल,
यहाँ त बत्ती के चाहिँ
यो ओलो थालीमा नि एउटा पट्टीमा छ।
यो
पूजा सकेर नुहाउनु खोला गएको होइन दिक्सन?
हो त,
कस्तो हुँदैछ?
यहाँ त जुलुस लगाइरहेको छ।
मारामा चाहिँ मारो मुझे मारो।
भएन
गइमै अब चाहिँ आयो आयो बेलागी वान जीबी स्कुल छेउ। अब चाहिँ आमा
I
ल मारो मुझे।
होइन यहाँ
तल कि माथि जाने?
माथि जाउँ, माथि सिधै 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 सन्जु सिधै।
माथि अरे, माथि माथि न त माथि
यहाँ राम्रो छैन।
सन्जु
न न
त्यहाँ पार भने त भरे हिँडेर
माइमाले यसमा लानुपर्छ। जय।
यहीँबाट जाँदा भइगयो नि, यही बाटो सबै जाने।
हरायो कि क्या हो?
यसरी गफ गऱ्यो भने त कहिले
सामान निकालेर ए गाडी उतै लाने।
गाडी त डल्लै थियो त।
रत्त खोला कि जय, हिलेमा मरेर खाएको कि जय, आजभन्दा 16 वर्ष अगाडि जय।
16 वर्ष पछाडि जय।
जय गुरुबाको भयो नभए जय।
ल साइडीले चन्द्र नाना भएन भन्छ, चन्द्र चाहिँ जय।
ल
अरू के के जाति बगानीहरू सबै निकाल्नु।
उयो के हो त्यो कालो प्लास्टिक?
म त नै नुहाइदिन्छु।
कचेरा हेर्नु ठ्याक्कै।
अनि तिम्रो चाहिँ कचेरा आउँदैन?
अनि त्यही कचेरा आँखै चाहिँ पर भरे भरे खाने बेला कहाँ बनाएको छ मान्छे कसले यो माथितिरको?
हो त।
ए म त पुलमाथिको सिन पो रहेछ भन्दै।
हामी चाहिँ नुहाइसकेर पनि अब घर जानु लागेको होइन।
घर जान आँटेको
यस्तो दामी गाडी छ बलेरो।
एकदम।
ला गोरु बाख्रा जस्तै गरेर त हामीले हट्यामा लाने अरे त अन्त।
अगाडि एउटा चक्का, पछाडि दुईटा चक्का।
हट्यामा लाने हेर हौ।
छ्या बाख्रा हो हामी
अब लाने पो हट्या भन्छ त हामीले बाख्रा बाउ भेडा
कसले हौ? हट्यामा लाएर छोडिदिनु नि एकछिन त।
जाने हो घरतिर।
नभए त अनि म त मरेँ मरेँ।
लाग्यो भाइ लाग्यो बेलागी वानको पिच रोडको बाटो। आया
भुर्रे मकै भुर्रे।
यो चाहिँ जिबी स्कुल छेउमा आउन आँटे बेलागी वानको पहिलाको। हामी चाहिँ यसरी
यता वानको पानी ट्याङ्की होइन, हामी छ्यामाहरू घर छेउमा होइन।
मेक्सिकोमा भ्रमण गर्दैछ बेलागी वानतिर। आया भोलि घर जाँदा यही गाडीमा जानुपर्छ यतातिर माथि।
ओइ के गर्छ? पेन खोल्दैन।
यस्तो दामी भइरहेछ।
पेन खोल्दै को नि पेटी
आया आया दीक्षान कस्तो हुँदैछ? मजा
पेटी
जङ्गलमा, चितवनको जङ्गलमा,
चितवनको जङ्गलमा
चितवनको जङ्गलमा यसो यस्तो है गाडी।
यो जिते ए खालि जिते भन्न आउँदैन।
मारो मुझे मारो मुझे मारो मुझे।
बचाऊ। लाइफमा यसरी चढेको थिएन यार।
कस्तो मजा आइरह। ए रामा रामा
कहाँ लान्छ असला भित्ता भित्ता दाम्दा दाम्दा भइसक्यो।
साइलिङ आँटी चाहिँ आज पेटी बाटो भए पनि
आगे दीक्षाको फेरि बाखुराले सानो चेपेको छैन।
गाडी थामिरह हामी चाहिँ यसरी।
अहिले घाँस थुप्रो
पाता फर्काएर बाँधेको जस्तो भइरहेको मलाई।
यो गन्ध सुँघ्नु चाहिँ कसले बनाइदिएको
हातमा लाउनु नि खौरेर। ओइ ओइ बिस्तारै।
बाख्रा
ला दुधो भन्दा धुवा आउँछ।
आत्तेर अमेरिका घर आउन आँटे।
कहाँ
उता उयो
साइनी डल्दै
यो अलिक उता छ।
फेरेनसँग है।
यो नमारीको घर। अँ
हामी डमरी घरमा आइपुगेको न, कहाँ पाउँछ?
आइतबार मात्रै हो।
वान
सबै ताली भयो मोबाइल आउँछ।
यसो दामी देख्छ भिडियो बनाउनु त।
आया आया तितिरी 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 तितिरी
नानी
ले
लेलो
आया आइपुगो।
आइपुग्यो। उयोले पुस्नु वाइफले ऊ पानी दिनुको। अनि त्यसलाई चाहिँ कहाँ फ्यालिदिनु?
त्यो उयो त परतिर खेलाउनुपर्छ।
होइन।
त्यो बेलपत्तीहरू त्यसो कता
अघि भएको भए त खोलातिर लानुहुन्थ्यो नि त।
पर्दैन लानु खोलामा त्यहीँ गर्दा हुन्छ।
ल म त्यसो टिपिदिएँ।
त्राई ठाउँ बेलपत्री काक्षपत्र त्राई ठाउँ देवी त्राई ठाउँ अशोक होइन, त्राई ठाउँमा उता पछाडि अशोकको फेदतिर कता लगेर त्यहाँनिर सेलाइदिँदा हुन्छ।
ल ल ल
यो कुस कुस
त्यो कुश त राख्नुपर्छ, कुश नचलाएको कुश राख्दा हुन्छ। जेन दुबली राजा तान भेदो महाबलः तेन तमत बध्नामि रक्षामा तलमा तलः।
खै यता बत्ती कता हौ बाबु?
उतै छ भित्र।
सदा वैकुण्ठं श्राः दर्शन केशवः सदा प्राप्ति जीवलोकेषु सदैव विश्वासति। श्री स्वयं श्री भवने लक्ष्मी पापन्तरे हृदय शिवोधि श्रद्धा सतां कुलनजां प्रभुवाललक्ष्मी तं सपरिपा।
हामी चाहिँ फाइनली घर पनि आइसक्यौँ। आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। त्योभन्दा अगाडि के कस्तो लाग्यो भनिदिनु होला। यति भन्दै बाई बाई साथीहरू, फेरि आउनु अर्को न्यू भिडियो लिएर।